अरू चाहिँ यिनीहरू चाहिँ बाहिर अरू सबै कपडाहरू यसरी चाहिँ बाहिर राखिएको छ। यो कपडाहरू, यो सुटकेस यसरी चाहिँ आगो लागेको छ, सम्पूर्ण कपडाहरू यसरी राखिएको छ। यहाँ धेरै यता स्थानीय हुनुहुन्छ त हामी थोरै कुरा नानीको। नमस्ते, नाम किन है?
नमस्कार, मेरो नाम स्वर्णिमा ग्यावली।
यो घरमा खास कहिलेदेखि सुरु भएको
यो दसैँभन्दा अगाडिदेखि सुरु भएको।
हो? केमा आगो लाग्यो सुरुमा चाहिँ?
हाम्रो सुरुमा यो कोठामा लागेको छ।
हजुर,
यो कोठादेखि जति बेला भए पनि यही कोठाबाट सुरु हुन्छ। बिहान 11 बजीदेखि सुरु हुन्छ।
बिहानतिर मात्र आगो लाग्छ।
हजुर,
घरमा मान्छे भएको बेला लाग्छ कि नभएको बेला लाग्छ?
मान्छे भएको बेला पनि लाग्छ, नभएको बेला पनि लाग्छ।
भएको बेला लाग्छ,
हजुर, हामीहरूले हेर्दा हेर्दै उता एउटा दिदी हुनुहुन्छ, उहाँले हामीहरूले हेर्दा हेर्दै तलबाट आगो लागेको छ।
अटोमेटिकली आगो लाग्छ।
हजुर,
त्यो कसो लगाएको छ थाहा पनि छैन। कपडा मात्र लाग्छ अनि प्लास्टिकहरू अन्य काठहरूमा
प्लास्टिकहरू सबैमा, काठहरू भयो, फलामहरूमा पनि लाग्छ।
सबैमा आगो लाग्छ।
हजुर,
अहिले भर्खरै हामीले पनि यो रिपोर्टिङ गर्नु अप्सन चाहिँ हामीले अटोमेटिकली माथि आगो लागेको दृश्यमा हामीले आफूले खुद देखेका थियौँ। हामी के छ आउनुहोस्, कहाँ कहाँ आगो लाग्छ देखाउनुहोस् तपाईँले। हामी आगो लागेको ठाउँमा हेर्छौँ है। यो घरमा चाहिँ आगो लागिरहेको छ, अटोमेटिकली आगो लागेको छ भन्ने कुरा आएको छ। कहाँ कहाँ आगो लागेको छ? जस्तै यो ठाउँमा पनि आगो लागेको छ। यो कपडा लाग्नु सबै यहाँ कपडाहरू बाहिर कुनै कुरा खाली छ। यतातिर यो यहाँ घर यसरी यहाँ आगो लागेको, यो यसरी यहाँ हरेक कुरा आगो लागेको छ। हामी यहाँ घरमा भएको सबै ठाउँमा छ, कहाँ कहाँ आगो लागेको त्यो कुरा सबै देखाउँछ। अरू कहाँ कहाँ लागेको छ आगो नानी?
यहाँ र यहाँ लागेको।
जस्तो यहाँ यो हेर्नुहोस्, यहाँ देख्न सक्छु, यो सोफामा आगो लागेको छ।
यहाँ बल्दा बल्दा यता लागिहाल्यो अटोमेटिक।
यसरी चाहिँ यो बेडमा यसरी चाहिँ अटोमेटिकली आगो लागेको छ। यहाँ भएका कपडाहरू, घरमा भएका सम्पूर्ण कपडाहरूमा सिलिन्डरमा चाहिँ आगो लागेको छैन।
सिलिन्डर नहुँदै ग्यास बलेको छ। सिलिन्डर नभई ग्यास बल्यो।
ग्यास बल्यो, सिलिन्डर नभएर ग्यास बल्यो। यहाँ समेत भएको कपडाहरू बाहिर फाल्नु भएको छ अटोमेटिक। अरू कहाँ कहाँ लागेको छ आगो तपाईँको?
पूजा कोठामा यत्रो शक्तिशाली भएको ठाउँमा त लाग्यो भने झन् अरूको सङ्कीर्ण।
यो कोठामा, यो पूजा कोठामा झ्यालमा यहाँ देख्नु सक्छ, त्यो झ्यालमा पनि यसरी चाहिँ त्यो पर्दामा आगो लागेको छ। अरू यहाँ लागेको कपडाहरू कहाँ कहाँ फाल्नु भएको छ? आगो लागेर अटोमेटिक कपडा लागेकाहरू कहाँ छ? यसरी बाहिरतिर हामी यो यहाँ यो दृश्य तपाईँ देख्नुहोस् न, यो दृश्य, यो घरको कपडाहरू यसरी यहाँ चाहिँ फालिएको छ। यो आगो लागि चाहिँ बाहिर फाल्नु भएको,
हजुर, आगो लागिसकेपछि बाहिर फालेको हामीले।
बाहिर फाल्नु भएको होइन?
हजुर,
यो कति एकै दिनमा यति आगो लाग्यो कि कति दिन भयो आगो लाग्यो? दसैँभन्दा अगाडि सुरु भयो भनेपछि
दसैँभन्दा अगाडि सुरु भयो होइन। त्यो सामानहरू हामीले फेरि उतै फालिदिइसक्यौँ, जङ्गलतिर फालिदिइसक्यौँ।
यता हजुर हजुर
फेरि बिचमा रोकियो होइन। बिचमा रोकेपछि फेरि अब केही हुँदैन होला भनेर तन्नाहरू गद्दाहरू सबै बिछायौँ।
हजुर
फेरि आज हिजो अस्तिदेखि सुरु भयो, फेरि सबै उ हुन थाल्यो।
सबै
ठ्याक्क बिहान 11 बजीदेखि सुरु हुन्छ।
बिहान 11देखि कति बजीसम्म, रातिसम्म लाग्छ कि?
हजुर, राति फिक्स त भएन, राति कहिले काहीँ लाग्छ, कहिले
कसो लगाएको जस्तो लाग्छ यो आगो? कसो लगाएको यो?
यो मान्छेले होइन।
मान्छेले होइन, आगो लगाउने मात्र गर्छ कि घरमा तर्साउने अन्त के के गर्छ अरू?
होइन, हो, सुतेको बेला लात्तीले हानिदिने, कोप्ने, टोक्ने, हातमा छाप, खुनै खुन गराइने।
लात्तीले हान्ने, गोप्ने,
सानो एउटा भाइ छ मेरो, भाइको कपडामा ब्लड देखाइदिने, बुवाको कपडामा ब्लड देखाइदिने, त्यस्तो भएको छ।
हजुर, तर्साउनु पनि गर्छ।
हजुर,
कतिजना बस्नुहुन्छ घरमा चाहिँ? कतिजना परिवार तपाईँको?
हामी 4जना छौँ।
4जनाको
बाबा मम्मी जापान हुनुहुन्छ, दिदी पनि जापानै हुनुहुन्छ।
जापान हुनुहुन्छ।
हजुर
जस्तै तपाईँको घरमा यति समयदेखि आगो लागिरहेको छ, कपडाहरू त धेरै कपडा, जति कपडा घरमा ल्याएर सबै कुराहरू जलेर नष्ट हुने, यति हुँदा चाहिँ तपाईँले यहाँको स्थानीय प्रशासन, यहाँको कुनै इलाकामा कुनै गर्नुभएको भन्नुभएको के भयो?
हजुर हजुर, प्रहरीलाई भन्यौँ। हजुर, प्रहरीले केही भन्नु भएन, अब आउँछु भनिराख्नु भएको छ।
उहाँबाट के भन्नु प्रभुले चाहिँ
हिजो आउनुभयो एकचोटि अनि जानुभयो।
जानुभयो। अनि योभन्दा पहिला पनि बाँकेमा यो कोलपुरमा चाहिँ आगो लागेको थियो, सुन्नुभएको थियो?
हजुर हजुर, त्यही सेम भएछ हाम्रोमा पनि।
सेम त्यही हो।
हजुर,
त्यहाँ भित्तामा यस्तो लेख्नेहरू लेखेको अक्षर शब्दहरू थियो, यहाँ कुनै लेखिएका त्यस्तो छैन।
लेखिएको छैन।
भनेपछि यहाँ घरमा आगो लगाउने,
मोबाइल स्विच अफ गरेर फालिदिने, पैसाहरू राखेको ठाउँबाट पैसाहरू च्यातेर फालिदिने।
मोबाइल स्विच अफ गरिदिने, पैसा पनि च्यातेर फालिदिने, मोबाइल पनि स्विच अफ गर्ने, तर्साउने पनि, अनि शरीरमा चाहिँ त्यो घोप्ने सियो जस्तो घोप्ने।
हजुर हजुर, सियोलो कोप्ने। अस्ति मैले नै देखेँ हात यहाँतिर यतातिर ऊ सिलाएको भयो धागोले, यतातिर सिलाएको नङ लामो कालो सियो यसरी घोपेको हातै देखेँ मैले, खाटदेखि तल ठ्याक्क।
हजुर
अनि त्यो छाप पनि देखियो, तल चाहिँ पिठोहरू थियो, पिठोहरू पोखेको ठ्याक्क खुट्टाको र हातको छाप सानो सानो 3टा मात्रै थियो औला।
हजुर हजुर, त्यहाँ छाप देखियो।
हजुर
मान्छे नभएको बेला पनि आगो लाग्थ्यो।
हजुर, मान्छेहरूले हेर्दा हेर्दै तलबाट आफसे आफ भइहाल्छ, नभए कहिले चाहिँ मान्छेहरू नभएको बेला जब जस्तै माथि लाग्छ होइन, अहिले माथि गयो भने त हामीहरू सबैजना माथि जान्छौँ नि त हेर्नको लागि, यति बेला तल कोही नभएको बेला ठ्याक्कै तल लगाइहाल्छ।
हजुर हजुर, जस्तै घरमा भएको कपडा मात्र लाग्छ, बाहिर नयाँ कपडा किनेर ल्याएको त्यो चाहिँ लाग्छ आगो।
हो, सबै लाग्छ।
जे भए पनि।
बाहिरै हुँदाखेरि त लाग्यो भने माथि बाहिर पनि हुँदाखेरि हिजो बिहानतिर देख्यौँ, हिजो रातितिर देख्यौँ हामीले, सेतो कपडा लाउने, कपाल छोड्ने, उफ्रिने के माथि।
प्रत्यक्ष देख्नुभयो?
हजुर, प्रत्यक्ष।
कति बजीतिर देख्नुभयो तपाईँले?
राति 11 11:30 बजीतिर भनौँ न। उता हजुर, उता भण्डारी हजुरबुवाहरूको घरमा म सुतेको थिएँ।
सेतो कपडा लगाएको? हजुर,
त्यति बेला बाहिर के भयो भनेर हेर्छु भन्दाखेरि त त्यहाँ अनि ठ्याक्क मैले अरूलाई पनि बोलाएँ, अरूहरूले पनि देख्नुभएको छ यो।
सेतो कपडाको छतमा देख्नुभयो तपाईँले?
हजुर हजुर, कपाल छोडेको
सेतो कपडा लगाएको, कपाल छोडेको, अनि फेस देख्नुभएको भए नि तपाईँले?
नै फेस देखिएन, कपाल यस्तो अगाडि गरेको थियो देखिएन।
अगाडि गरेको थियो।
हजुर,
पुरुष हो या महिला हो के जस्तो लाग्यो तपाईँले देख्दाखेरि? त्यो महिला हो।
त्यो महिला। हजुर,
देखेपछि तपाईँलाई त्यस्तो कुनै अट्याक गर्यो अथवा केही तर्सायो, त्यस्तो के गर्यो कि
नै त्यस्तो भएन, छातीमा हल्का ऊ भए जस्तो भयो के, बाण हाने जस्तो।
तपाईँलाई?
हजुर,
त्यसलाई कतिजना हुनुहुन्थ्यो? तपाईँ एक्लै हुनुहुन्थ्यो कि घरमा को को हुनुहुन्थ्यो?
म उता अरू पनि हुनुहुन्थ्यो, अरूहरूलाई चाहिँ त्यस्तो गाह्रो भएन अरे, पेट दुखे जस्तो भयो अरे अरूहरूलाई त्यो देखेपछि।
डर भयो तपाईँलाई? कति समयसम्म त्यो मान्छे त्यहाँ देखियो त्यो एउटा एक किसिमको त्यो दृश्य?
हजुर, त्यो झ्याप्प हामीलाई हेऱ्यो त्यसले, अनि उता आफसे आफ बिलाइहाल्यो, छाया चाहिँ देखियो तर आफै बिलाइहाल्यो।
हजुर, एकैछिन देखियो तपाईँले, देखियो उसले तपाईँलाई देख्यो, त्यसपछि बिलाइहाल्यो।
हजुर हजुर,
त्यसपछि देखिएको छ कि छैन अहिलेसम्म? त्यो पहिलोचोटि देखियो त्यहाँ।
अहिलेसम्म देखेको छैन। हजुर,
हेर्नुहोस् त दर्शक, अचम्मको घटना घटिरहेको छ यो ठाउँमा। हेर्नुहोस्, यो चाहिँ मधुबन नगरपालिका वार्ड नम्बर 6 को यो ताताल नजिकै शान्ति टोलमा चाहिँ यो कृष्ण प्रसाद यो चाहिँ उपाध्यायको घर हो चाहिँ।
माथि पनि लागेको छ।
यो हेर्नुहोस्, जम्मै कपडाहरू यसरी जलेको, यसरी चाहिँ जलेको छ। हेर्नुहोस्, यो कपडाहरू जलेको छ, यो हेर्नुहोस्, यो ब्यागहरू यसरी चाहिँ लगिएको छ। हामी अन्य माथि कहाँ कहाँ छ, माथि हामी माथि पनि देखाउँछौँ। यो घरमा यसरी चाहिँ मान्छे बस्न नसक्ने अवस्था भइसकेको छ। यहाँ चाहिँ धेरै अलि स्थानीयहरू पनि आइसक्नु भएको छ।
अरूले भनेको माथि छैन, आँखाले देखियो कि आँखाले देखेपछि
यहाँ चाहिँ अचम्मको घटना, आखिर यो कसले आगो लगायो त हेर्नुहोस् त। उहाँले भनिराख्नु एउटा चाहिँ सेतो कपडा लगाएको, कपाल छोडेको एउटा चाहिँ महिलाको दृश्य मैले देख्नुभयो भन्ने कुरा राखेको छतमा चाहिँ। ए माथि यहाँ चाहिँ, यहाँ पनि हेर्नुहोस्, यो ठाउँमा चाहिँ यसरी चाहिँ आगो
लट्ठी यहाँ छ, यहाँको लट्ठी जति सबै लगेर त्यहाँ टेबल थियो त्यहाँ राखिदिने, कपडाहरू लगेर त्यहाँ जलाइदिने, जो कि त्यहाँ कपडै छैन, ल्याउँदै जलाउँदै ल्याउँदै जलाउँदै
चलाउने ठाउँ कहाँ रहेछ खासमा? चलाउने
ए त्यहाँ टेबलमा माथि।
तल यहाँ चलाउँथ्यो।
हजुर,
यहाँ टेबल थियो यहाँ,
यो ठाउँमा जस्तै कपडा तलबाट ल्याएर आएपछि यो ठाउँमा जलाउँथ्यो। यहाँ टेबल राख्नु भएको थियो। हेर्नु दर्शक, यो घरमा भएका जति कपडाहरू छन् नि सबै कपडाहरू ल्याएर यो कोठामा, छतमाथि कोठामा चाहिँ यहाँ टेबल थियो, टेबल बाहिर यहाँ माथि चाहिँ जलाउने गरेको छ।
यो सबै पलास्टिक
आखिर कसले जलायो त? यो अचम्मको घटना छ।
अर्को कोठामा पनि छ।
हेर्नुहोस् है, यतापट्टि पनि भान्सा छ, हामी यता बाहिर दृश्य हेर्नुहोस्, यो बाहिरको दृश्य हेर्नुहोस्। यो बाहिरमा सबै अहिले यतिखेर सामानहरू यसरी बाहिर राख्नु भएको छ। यहाँ कुनै खाना पकाउन समेत अभाव छ, यहाँ बस्न समेत सुत्न समेत पनि एकदम गाह्रो भइरहेको छ। कुनै पनि छैन यहाँ बाहिर, सबै यसरी राखिएको छ कपडाहरू, यसरी चाहिँ सामानहरू यसरी बाहिर राखिएको छ। यहाँ आगो लागेको यसो यहाँ यसरी आगो लागेको छ। यो हेर्नुहोस्, यो यसमा आगो लागेको छ, यसरी चाहिँ आगो लागेको दृश्य छ। यो किचन हो,
आफसे आफ अटोमेटिकै लागेको छ कि आगो त मान्छेले लगाएको यो आगो होइन, तर आफसे आफै लागेको।
अटोमेटिकली कसरी हो?
म त अहिले आफै देखेर दङ परिहालेँ त, म त अहिले भर्खरको हेर्दा हेर्दै अहिले भर्खरै हेर्दा हेर्दै म त आफै छकित परेको छु यो देखेर।
भर्खरै देख्नुभयो तपाईँले, अटोमेटिक देख्नु।
अनि
के भन्नुहुन्छ खासमा, कसले लगायो होला त भन्नुहोस् त?
यो आगो कसरी लगाएको होइन, यहाँ केही देवी देवताको छल चाहिँ यसमा आगो लगाएर त्यहाँभित्र झ्याप्प लाग्ने बित्तिकै अनि तलबाट आयौँ, यस्तो झ्याप्प नानीले फेरि खुट्टाले टेकिदियो कि यसलाई, अनि यसलाई बाहिर उ गरेर बाहिर आयौँ, त्यहाँभित्र आफै आफै कट्ठामा, यो कट्ठामा यहाँ हो, यो कट्ठामा आफसे आफ आगो लागेर म आफै दङ परेको छु कि अचम्म माने।
हजुर हजुर हजुर, यो कोठामा हेर्नु अटोमेटिक आगो लाग्यो।
आफसे आफ त नि अचम्मै मानेको छु। ए यो आगो लागेर उ गर्ने बेला चाहिँ छिप्कली चाहिँ उता गएको है, छिप्कली देखेँ मैले, अरू केही देखिनँ।
हजुर, कसले लगायो होला आगो भन्नु त तपाईँ? हो देउताले गर्दा हो यो, देउता नै हो, देउताको शक्ति नै हो, अरू केही मान्छेले लगाएको त होइन, यो
यो देवी देवताकै छ, यसमा केही न देवी देवताको यो छल छ, यसमा ठुलो ठुलो छ, यस छल छ यहाँ। यत्रो सारा तलबाट यो माथिदेखि यत्रो सामान जल्नु भनेको त यो त अनौठो छ क्या, अनौठो। म त दङ्गै पऱ्यो।
मान्छेले लगाएको त होइन, देउता लगाएको।
मान्छेले होइन, मान्छेले होइन, यो छल कपट छ यो देवी देवता।
जस्तै यो किचन, यता किचन कोठा, यता पनि आगो लागेको भन्ने कुरो भर्खरै आएको थियो भने यतातिर चाहिँ भर्खरै हामीले केही समय अगाडि चाहिँ यो यहाँ भर्खरै, हजुर भर्खरै
यी पूजाका भाँडामा यसैमा लागेको देखेँ कि म त आफै आफै दङ परेँ। यो यहाँ जलेको थियो नि, यहाँबाट यो आगो लाग्ने बेला चाहिँ एउटा छिप्कली यता गएको देखेँ मैले, अरू केही देखिनँ।
यो घरमा यसरी यो फलाममा पनि यसरी
बन्दभित्र पनि छ
यो फलाममा पनि यसरी आगो अचम्मको घटना छ है। यो पत्याउनै नसकिने घटना घटेकै देखाइरहेको छ।
अचम्म भन्दा पनि धेरै
यो मधुबन नगरपालिका वार्ड नम्बर 6 को यो तारातल शान्ति टोलमा यसरी यो भाँडाकुँडाहरू यसरी प्रत्येक आगो लागेको छ।
यो पलास्टिक त हेर्नु नि, यो भाँडा, यो पूजाको भाँडाहरू यसमा पनि छ।
आखिर खासमा यो आगो कसले लगायो त? कोलपुरको यो बाँकेमा चाहिँ यसरी आगो लाग्दा इलाका प्रशासन कार्यालयले चाहिँ 5वटा क्यामेरा, सिसी क्यामेरा त्यहाँ फिट गरेको थियो। तर त्यो क्यामेरा लगाउँदा पनि त्यो घरमा कुनै पनि त्यस्ता क्रियाकलाप भएनन्, आगो लाग्ने क्रियाकलाप बन्द भए। जब क्यामेरा निकालियो, निकालेको साँझ पख नै त्यो घरमा आगो लागेको छ। तर त्यहाँको अहिलेसम्मको त्यो रिपोर्ट आखिर के आयो त, कसले लगायो आगो भन्ने अहिले कुरा पत्ता लाग्न सकेन। त्यो सपटक फेरि यो बर्दियामा चाहिँ यसरी आगो लागेको छ। यो घरमा यो कृष्ण प्रसाद उपाध्याय घर हो। यहाँ घरमा भएका सबै सामानहरू, कपडाहरू आगो लागेर चाहिँ सम्पूर्ण नष्ट भएको छ, बाहिर फालिएको छ भने घरमा चाहिँ बस्न पनि एकदम गाह्रो छ, खाना पकाएर खाना समेत एकदमै गाह्रो भएको। यता धेरै स्थानीयतिर आउनु भएको छ। यतिखेर चाहिँ अब यहाँ भएका कपडाहरू सबै जलेर नष्ट भइसकेको रहेछ। के हामी यतातिर थोरै यता कुरा गर्छौँ।
यो तपाईँको घर है?
हजुर, हाम्रो।
यो दसैँदेखि आगो लाग्न सुरु भएको भन्ने कुरा कसरी आगो लगाएको यो?
हजुर। यो आगो आफै आफै लाग्यो, अटोमेटिक लाग्यो।
अटोमेटिक लाग्यो, कपडामा लाग्ने
कपडामा लाग्ने, बेडमा लाग्ने, पलङहरू पोलिने, भाँडामा भाँडा राखेको पोलिने, त्यो भएन भने हिजो चामल राखेको डब्बा सुद्धा पनि पोलियो सबै।
सबै। अहिले खानेकुराहरू कतिको समस्या पऱ्यो तपाईँ यहाँ?
खानेकुरामा हिजो भात बसालेँ मैले, पिसेको धनियाँ मसला, जिरा पिसेको मसला थियो, नुन थियो, सबै हालिदिएछ। कहिले तेल हालिदिन्छ, कहिले दुधमा पानी खनाइन्छ, कहिले दुधमा नुन हालिदिन्छ, कहिले दाल तरकारीमा नुन सबै खनाइन्छ, फेरि पछि बनाउनु पर्छ। बर्बाद।
त्यस्तो अचम्मको गतिविधि भइरहेको छ नि।
अचम्मै कुरा, अचम्मै भएछ।
जति तपाईँको घरमा भएको कपडाहरू सबै जलेर अहिले अझ जाडो समय पनि आइरहेको छ, ओढ्ने लत्ता कपडा सबै आगो
ओढ्ने उ गर्ने नयाँ नयाँ साडी मेरो 5-6 साडी पर फालेको छ, सबै कपडा केही छैन। पूजाको ठाउँ राखिदिएँ, कहिले कता जानुपर्छ भने ब्यागमा ठिक्क राखेको सबै जलेछ।
कसरी लगायो आगो? यो आखिर अचम्मको दृश्य भइरहेको छ। हामीले भर्खरै माथि आगो लागेको दृश्य देख्यौँ।
अचम्मैको देखेँ जस्तो भयो
कसले लगायो होला त यो तपाईँको विचारमा?
हाम्रो विचारमा आफै आफू अटोमेटिक भएको छ, अटोमेटिक भएको छ।
अटोमेटिक भगवान्ले लगायो कि अथवा कसले लगायो
कसरी लगाएको होइन, यो ईश्वरलेबाट यो कसरी भएको छ थाहै छैन।
थाहै छैन।
पैसै लैजान्छ, मोबाइल राखेको मोबाइल पछाडि सामानभरि पाइन्छ, पैसा पाइँदैन, पैसा र सुन पाइएन, पैसा लान्छ।
पैसा पनि लान्छ।